नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। कंग्रेस सभापति शेरबहादुर देउवाले एकलौटी ढंगबाट पार्टी सञ्चालन गर्न खोजेको आरोप लगाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले सबैलाई समेट्न नेतृत्वको ध्यानाकर्षण गराउने भएको छ। राजधानीको महाराजगञ्ज स्थित महामन्त्री शशाङ्क कोइरालाको निवासमा आज बिहान बसेको सो पक्षको बैठकले पार्टीलाई विधि र विधानसंगत तरिकाले चलाउन सभापतिलाई लिखित रूपमै ध्यानाकर्षण गराउने निर्णय गरेको हो। पार्टीमा छलफल नै नगरी राजदूत नियुक्तिका लागि सिफारिस लगायत अन्य राजनैतिक निर्णयहरू गरिएकोमा पौडेल पक्षले आपत्ति जनाएको छ। तत्काल बैठकले केन्द्रीय समिति बैठक बोलाउन र राजदूत सिफारिस सच्याउन सभापति देउवालाई पत्राचार गर्ने निर्णय बैठकले गरेको नेता बलबहादुर केसीले जानकारी दिनुभयो। लामो समयदेखि केन्द्रीय समिति बैठक बस्न नसकेको, राजदूत नियुक्तिको सिफारिसमा पार्टी बाहिरका मानिसलाई समावेश गरेको, संसदको सबैभन्दा ठूलो पार्टी सरकारमा रहँदा पनि गौण भूमिकामा रहेको र मन्त्रीहरूको कार्य सम्पादन पनि फितलो भन्दै पौडेल समूहले संस्थापन पक्षको आलोचना गर्दै आएको छ। यसअघि सोही खेमाको हिजो बसेको बैठकले माग सुनवाई नभए दबावका लागि हस्ताक्षर अभियान समेत चलाइने निष्कर्ष निकालेको नेता केसीले बताउनुभयो। स्वतन्त्र विद्यार्थी युनियन सोब्यू निर्वाचनको मनोनयन दर्ता प्रक्रिया प्रभावित भएको छ। विभिन्न विद्यार्थी संगठनहरूले मुलुकभरका अधिकांश क्याम्पसमा तालाबन्दी गरेपछि आजका लागि तय भएको उम्मेदवारी दर्ता कार्यक्रम प्रभावित भएको हो। तालाबन्दीका कारण आगामी 18 गतेका लागि तय गरिएको सोब्यू निर्वाचन अनिश्चित बनेको छ। कंग्रेस विद्यार्थी संगठन, नेवी संघ, नयाँ शक्ति र मधेस केन्द्रित दलका विद्यार्थी संगठनले तालाबन्दी गरेपछि काठमाडौँ उपत्यकाका अधिकांश क्याम्पस र मुलुकका विभिन्न क्याम्पसमा मनोनयन दर्ता हुन सकेको छैन। संशोधित कार्यतालिका अनुसार आज प्रत्यक्षतर्फ मनोनयन दर्ता गर्ने र समानुपातिक तर्फको सिलबन्दी नामावली विद्यार्थी संगठनहरूले निर्वाचन समितिमा बुझाउनु पर्नेछ। बिहान 10 देखि 3 बजेसम्म दुवैतर्फ उम्मेदवारी दिने र साँझ 5 बजे प्रत्यक्षतर्फको उम्मेदवारीको नामावली प्रकाशन गरिने कार्यतालिका रहेको थियो। काठमाडौँको पशुपति क्याम्पस, त्रिचन्द्र, शङ्करदेव, विश्वभाषा, पब्लिक युथ र त्रिवी लगायतका क्याम्पसमा गरिएको तालाबन्दीका कारण मनोनयन दर्ता प्रक्रिया प्रभावित भएको छ। यस्तै मधेसी मोर्चा निकट विद्यार्थी संगठनले विराटनगर स्थित महेन्द्र मोरङ बहुमुखी क्याम्पस, स्नाकोत्तर क्याम्पस, नर्सिङ क्याम्पसमा र नवलपरासीको बेलाटारी क्याम्पसमा तालाबन्दी गरेका छन्। तत्कालीन अवस्थामा निर्वाचन गर्न उचित नभएको भन्दै उनीहरूले निर्वाचन प्रक्रिया रोक्नुपर्ने माग गरेका छन्। नवलपरासीकै कुमारवर्ती बहुमुखी क्याम्पसमा विभिन्न विद्यार्थी संगठनले फर्जी विद्यार्थी भर्ना गरिएको र विद्यार्थीलाई मताधिकारबाट वञ्चित गरिएको भन्दै तालाबन्दी गरेका छन्। एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन अब कुनै शक्तिले रोक्न नसक्ने बताउनु भएको छ। पर्वतमा आज सञ्चारकर्मीसँग नेता नेपालले निर्वाचन गराउन नसके प्रधानमन्त्री दाहालले पदबाट राजीनामा दिनुपर्ने उल्लेख गर्नुभयो। निर्वाचनको सफलतापूर्वक सम्पन्न गर्न सरकारलाई प्रतिपक्ष एमाले सहयोग गर्ने बताउँदै नेता नेपालले कुनै बहानामा स्थानीय निर्वाचन नरोकिने प्रश्न पार्नुभयो। हट त्यागेर स्थानीय निर्वाचनमा सहभागी हुन मधेसी मोर्चालाई नेता नेपालको आग्रह थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। विभिन्न जिल्लामा भएको सवारी दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। चितवनको भरतपुरमा ना 25 प 3839 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गैराती स्थानीय 54 वर्षीय वीरबहादुर विकको मृत्यु भएको हो। मोटरसाइकलका चालक नरेन्द्र थापा मगर र पछाडि सवार विक्रम तामाङको भरतपुर स्थित कलेज अफ मेडिकल साइन्सेसमा गम्भीर अवस्थामा उपचार भइरहेको छ। यस्तै धनुषाको नक्टा झिझमा जीपको ठक्करबाट 25 वर्षीय मुकेश बतारको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा परी घाइते मोटरसाइकल पछाडि सवार 22 वर्षीय रमन ठाकुरको जनकपुर अञ्चल अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जानकारी दिएको छ। उता सिराहामा गुडिरहेको ट्र्याक्टरबाट खसेर एकजनाको मृत्यु भएको छ। बस्तीपुर चोकमा स 1 त 1816 नम्बरको ट्र्याक्टरबाट खसेर मलनिया पिडारीका 19 वर्षीय नितु कुमार कापरको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। मिथिला अञ्चलको धार्मिक तथा सांस्कृतिक महत्वको मिथिला मध्यमा परिक्रमा जनकपुरबाट आज सुरु भएको छ। धनुषाको कचुरी स्थित मिथिला बिहारी मन्दिरबाट प्रस्थान गरेको राम जानकीको डोला सहितको धार्मिक यात्रा अपराह्न कुबारामपुर स्थित हनुमानगढी पुगेको छ। भोलि बिहान सूर्योदयसँगै भारतको कलानेश्वरको लागि यात्रा प्रस्थान हुनेछ। मिथिला बिहारी मन्दिरका महन्त रामनरेश दासको नेतृत्वमा हजारौं साधु सन्त, महन्त तथा गृहस्थ यस धार्मिक यात्रामा सहभागी छन्। फागुन चतुर्दशी अर्थात् आजदेखि सुरु भएको धार्मिक यात्रा फागु पूर्णिमाको पूर्व सन्ध्यामा आगामी फागुन 29 गते जनकपुर फर्किनेछ। फागु पूर्णिमाको बिहान जनकपुरको अन्तर्गृह परिक्रमा गरी 15 दिने मध्येमा परिक्रमा सम्पन्न हुनेछ। जनकपुर क्षेत्रमा अन्तर्गृह परिक्रमा सकेपछि मात्र फागु पर्व मनाउने चलन छ। परिक्रमामा नेपालको 105 तथा भारतको 28 गरी कुल 133 किलोमिटर पैदल यात्रा गरिन्छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।